चलचित्र माग्ने राजामा 61 लाख पारिश्रमिक लिएको बयान निर्माता मुनाल घिमिरेले दिएपछि कलाकार केदार घिमिरे चर्चामा रहेका छन्। नेपाली फिल्म क्षेत्रमा सर्वाधिक महँगो पारिश्रमिक लिने नायकको सूचीमा उनको नाम अगाडि आएको छ। फिल्मको पोस्टर रिलिज कार्यक्रममा केदारको पारिश्रमिकको बयान निर्माताले दिएका थिए, तर आज आयोजित एक कार्यक्रममा भने केदारले आफूले 61 लाख पारिश्रमिक लिएको कुरालाई खण्डन गरेका छन्। उनले भनेका छन्, मैले त्यो रकम लिएको नै होइन, कति रकम लिएको भन्ने कुरा त म भन्न चाहन्न, तर त्यति पैसा लिएको होइन। उनले निर्माता मुनाल घिमिरेले फिल्मको हाइप हुन्छ भनेर 61 लाखको चर्चा गरेको सुनाए। केदारले पत्रकार सम्मेलनमा भने, दाइ किन यत्रो धेरै धेरै बढाउने, नलिएको पैसा किन भनेको भनेर आफूले भन्दा निर्माताले तिमीलाई थाहा नै छैन, मैले दुई चारवटा फिल्म पहिला नै बनाइसकेको छु, हाइप बढाउनु पर्छ है, जे भनेर भए पनि हल्ला गर्नुपर्छ, हाइप बढाउनु पर्छ भनेर उहाँले बढाइ चढाइ भन्नुभएको हो। केदारले आफू कलाकारिता गर्न आएको बताउँदै कलाकारको रूपमा नै अगाडि बढ्न चाहेको बताए। यति ठुलो पारिश्रमिक आफूले कसरी माग्न सक्छु र भन्ने तर्क केदारको रहेको छ। उनले यो क्षेत्रमा काम गरेर अगाडि बढ्ने चाहना आफ्नो भएको सुनाए। आफूले पारिश्रमिक लिए पनि 61 लाख नलिएको र लिएको प्रमाणित गर्नेलाई 61 लाख नै फिर्ता गरिदिने स्पष्टीकरण गरेका छन्। ऋषि लामिछानेको निर्देशनमा तयार भएको फिल्म भदौको 6 गतेबाट रिलिजमा आउँदैछ। फिल्ममा केदारको साथमा वर्षा शिवकोटी, आर्यन सिगदेल, विल्सन विक्रम राई लगायतको अभिनय छ। तपाईँहरू पनि भदौको 6 गतेबाट रिलिजमा आउन लागेको यो नयाँ फिल्म माग्ने राजा हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोस्।